ए फुलन्देकी आमा, अनि केटाहरू मेरो पछाडि किन लाग्छन् के?
के हो? अनि यति राम्रो फिगर, यसो मिलेको जिउडाल देखेपछि को चाहिँ पछि नलाग्ला त? अनि कतिजना बोयफ्रेन्ड छन्?
अस्तिसम्म त 7 थियो, हिजोबाट एक थपेर 8 भयो।
Oh my God, चार पाँचजना त त्यही दाँत देखेर पनि पछि लागेका होलान्।
यो त केही होइन कि फुलुको आमा, पहिला त 8 थियो, 2 4 8मा 4 घटाएर अहिले 4 मात्रै भएको। जति बोयफ्रेन्ड घट्यो त्यति दाँत घट्छ।
हो र?
हजुर।
अनि त्यो चारजनाले पनि छोडेर गयो भने त गिजा मात्रै बाँकी रहने रहेछ।
यो गिजा भयो भने राम्रै हुन्छ।
अनि बिहे चाहिँ भएको छ कि छैन यति राम्रो बहिनीको?
छैन नि, म जो पाएँ त्यसलाई हेर्दिनँ, जस्तो पाएँ त्यस्तोले मलाई हेर्दैन।
है, अनि कस्तो खालको बोयफ्रेन्ड चाहिएको त? त्यो क्यामेरा खिच्नेलाई मिल्छ?
अब उसले धान्दैन।
बिचरा है। अनि बिचरा त्यो क्यामेरा भाइ तर्सिरहेछ यही भन्नुहोस्।
सुन न, क्यामेरा खिच्ने होइन, त्यो भिडियो हेर्नेलाई चाहिँ मलाई मिल्छ जस्तो लाग्यो। हेर त कति राम्रो।
त्यो भिडियो हेर्ने मान्छे त दाँत देखेर अघि स्किप गरिसक्यो। अहिले त सबैले त्यो भिडियो हेर्ने जति त स्किप गरेर गइसक्यो।
तिमी त अभागी रहेछौ फुलु।
किन?
किन भन न, भिडियो हेर्ने सबैले मलाई र तिम्रो मुख भन्दा नि मेरो फिगर हेरेर त तिम्रो त हेरेकै छैन।
मलाई नहेरोस् पनि, म बुढी मान्छे भइसकेँ। अनि तिम्रो त अनि सुन्नु न, यो दाँतले चाहिँ के मासु मात्रै खाने काम गर्छ कि अरू काम पनि गर्छ?
चपाउने कुरा, खानेकुरा सबै गर्छ।
है? अनि यसले ऊ चुम्बन गर्दा अप्ठ्यारो गर्दैन?
चुम्बन गर्दा ओठ पहिला जाने हो नि त, दाँत पहिला होइन।
ए त्यो पनि। अनि तपाईँको त अनि यो दाँत त अनि के हो, दाँत चाहिँ यो कलङ्कीमा छ, ओठ चाहिँ ऊ कोटेश्वरतिर छ त। यो किन यो खानदानमा यस्तो दाँत भएको अरू को को हो?
कोही छैन, सिङ्गल म। यो मेरो यस्तो हुन्थेन कि भूकम्प आएको बेला मलाई पाएको रे, दौडिँदाखेरि म झरेर ढुङ्गामा ठोकेर यस्तो भएको रे।
अनि ठोकेपछि त भित्र जानुपर्ने, त्यसो भए दाँत ठोकेको नि, यो त कञ्चट ठोकेको।
सायद उत्तानो नै भएको हुनसक्छ।